सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिनेछौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
बचत र चल्ती खातामा सामान्य ब्याज दिनुपर्ने राष्ट्र बैंकको निर्देशन भए पनि अधिकांश बैंकहरूले यसको पालना गरेका छैनन्। लगानी योग्य रकम अभाव भएको भन्दै केही महिना अघि मुद्दती र चल्ती खातामा उच्च ब्याज लिँदै आएका बैंक तथा वित्तीय संस्थाले सर्वसाधारण बचत खाताको ब्याज दर बढाएका थिएनन्। यस्तो अवस्थामा बढ्दो ब्याज दरको लाभ सर्वसाधारणले पनि पाउन् र ब्याज दर धेरै माथि नपुगोस् भन्ने उद्देश्यले राष्ट्र बैंकले बचत र कल डिपोजिटमा समान ब्याज दिनुपर्ने निर्देशन दिएको थियो। तर अधिकांश वाणिज्य बैंकहरूले सो निर्देशन पालना नगरेको देखिएको छ। पछिल्लो उदाहरणका रूपमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको रकम निक्षेप राख्नका लागि बैंकहरूले प्रस्ताव गरेको ब्याज दरलाई लिन सकिन्छ। केही दिनअघि कल डिपोजिटमा 1 अर्ब 49 करोड़ रूपियाँ संकलनका लागि कोषले वाणिज्य बैंकहरूसँग गोप्य सिलबन्दी मागेको थियो। सो निक्षेपका लागि करिब 1.5 दर्जन बैंकहरूले सिलबन्दी फारम भरेकामा अधिकांश राष्ट्र बैंकको निर्देशन अवज्ञा गरेका छन्। यसरी निर्देशन अवज्ञा गर्ने बैंकहरूमध्ये केहीले आफ्नो सम्पूर्ण बचत खाताहरूमध्ये सबैभन्दा धेरै ब्याजदर हुने योजनाको ब्याजदर उल्लेख गरेका छन् भने केहीले बचतको ब्याजभन्दा 1 देखि 2% बिन्दुसम्म बढी प्रस्ताव गरेका छन्। यी दुवै राष्ट्र बैंकको निर्देशन विपरीत हो। कोषको रकममा राष्ट्र बैंकको निर्देशन बमोजिम ब्याजदर प्रस्ताव गर्ने बैंक निकै थोरै छन्।
सरकारले संस्थागत रूपमा घरेलु कामदार पठाउन थालेको 5 महिनापछि पुनः बन्द गरेको छ। श्रम स्वीकृति पाइसकेका कामदारलाई समेत अध्यागमन विभागले विमानस्थलबाट फर्काइदिएको छ। अवैध बाटो हुँदै महिलालाई मानव तस्करले खाडी पठाएपछि त्यसलाई न्यूनीकरण गर्न भन्दै वैदेशिक रोजगार विभागले गत कार्तिकबाट पहिलो पटक सूचीकृत म्यान पावर मार्फत संयुक्त अरब इमिरेट्स UAEमा हाउसमेड पठाउन श्रम स्वीकृति दिन थालेको थियो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले दुई देशका सरकारबीच घरेलु कामदार सम्बन्धी छुट्टै श्रम सम्झौता नगरेसम्म घरेलु कामदार सम्बन्धी निर्देशिकालाई कार्यान्वयन नगर्न निर्देशन दिएपछि श्रम मन्त्रालय पछाडि हटेको हो। संसदीय समितिले घरेलु कामदार निर्देशिकालाई कार्यान्वयन गर्न निर्णय गर्ने परराष्ट्र मन्त्री, श्रम मन्त्रालय र यसमा संलग्न अधिकारीलाई छानबिन गर्न निर्देशन दिइसकेको छ। UAE स्थित नेपाली दूतावासले UAEका 10 म्यान पावरसँग $10,000 धरौटी लिएपछि नेपालका 25वटा म्यान पावर मार्फत हाउसमेट ल्याउन अनुमति दिएको थियो।
श्रमिक र रोजगारदाताको अधिकार तथा कर्तव्य समेटेर नयाँ श्रम ऐन जारी हुने भएको छ। श्रम सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले सर्वसम्मत पारित गरेको छ। समितिका सभापति प्रभु शाहले सो विधेयक पारित भई पूर्ण बैठकमा छलफलका लागि संसदमा दर्ता गरिएको जानकारी दिनुभयो। शाहले भन्नुभयो, नयाँ कानूनले श्रमिक र रोजगारदाताका अधिकार र कर्तव्यलाई प्रष्ट पारेको छ। हाल कायम श्रम ऐन 2048, औद्योगिक प्रशिक्षार्थी ऐन 2039 र निवृत्त कोष ऐन 2042लाई खारेज गर्दै नयाँ श्रम ऐन जारी हुन लागेको हो। यसमा रोजगारका प्रकार, रोजगारीको स्थायित्व, श्रम इजाजत, काम गर्ने समय, पारिश्रमिक, श्रमिकको कर्तव्य, सुविधा लगायत व्यवस्था छन्। यसमा निजामती कर्मचारी भने समेटिने छैनन्।
विद्युत प्राधिकरणले मुलुकलाई लोडसेडिङ मुक्त बनाउन यस आर्थिक वर्षमा भारतबाट करिब 15 अर्ब रूपियाँ बराबरको विद्युत आयात गरिने जनाएको छ। चालू वर्षको 9 महिनामा 9 अर्ब 6 करोड़ 84 लाख रूपियाँ बराबर विद्युत आयात भइसकेकोमा बाँकी 3 महिनामा थप 6 अर्ब रूपियाँ बराबरको आयात हुने प्राधिकरणको प्रक्षेपण छ। प्राधिकरणमा पत्रकार सम्मेलन गरी कार्यकारी निर्देशक कुलमान घिसिङले चालू आर्थिक वर्षमा गत आर्थिक वर्ष भन्दा 1 अर्ब रूपियाँ बढ़ीको मात्र बिजुली आयात हुने जानकारी दिनुभयो।
उहाँका अनुसार गत वर्ष 13 अर्ब 97 करोड़ 22 लाख रूपैयाँको बिजुली आयात गरिएको थियो। प्राधिकरणले हाल भारतबाट 5 मेगावाट हाराहारी आयात गरिरहेको छ। यस वर्ष प्राधिकरणले भारतबाट 1 अर्ब 97 करोड़ 20 लाख युनिट बिजुली ल्याउनेछ। अघिल्लो वर्ष 1 अर्ब 73 करोड़ 9 लाख युनिट ल्याइएको थियो। यस वर्ष चैतमा समेत राम्रो वर्षा भइरहेकाले नदीको प्रवाहमा आधारित विद्युत आयोजनामा बिजुलीको उत्पादन बढेको र आधा दर्जन आयोजना सम्पन्न भई 105 मेगावाट बिजुली थपिएको प्राधिकरणले जनाएको छ।
बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई हरेक कारोबारको सूचना दिनुपर्ने भएको छ। राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागले करिब 2 महिना अघि दिएको सो निर्देशन आउँदो वैशाख 16 गतेदेखि पूर्ण रूपमा कार्यान्वयनमा आइसक्नुपर्नेछ। त्यसपछि प्रत्येक ग्राहकको प्रत्येक कारोबारको सूचना अनिवार्य रूपमा एसएमएस मार्फत दिनुपर्नेछ। पछिल्लो समयमा एटीएम मार्फत चोरी बढेपछि ग्राहकलाई सचेत बनाउन यसो गर्न लागि हो। राष्ट्र बैंकको निर्देशनमा भनिएको छ, प्रत्येक कारोबारपछि अनिवार्य रूपमा सम्बद्ध ग्राहकलाई तत्काल एसएमएस अलर्ट दिनुपर्नेछ। यस्तो एसएमएस सुविधा बापत थप शुल्क लिन नपाइने पनि राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका एक उच्च अधिकारीले भने, यो ग्राहकले खाता खोले बापत बैंकले दिने सुविधा हो, त्यसैले एसएमएस मार्फत थप शुल्क उठाउन पाइँदैन। निर्देशनमा शुल्कबारे केही उल्लेख नभए पनि बैंकले निशुल्क एसएमएस सुविधा दिनै पर्ने उनले बताए। हाल बैंक तथा वित्तीय संस्थाले अतिरिक्त सेवा अन्तर्गत थप शुल्क लिएर एसएमएस, इमेल लगायतमा सतर्कता सन्देश दिँदै आएका छन्। त्यस्तो शुल्क बैंक अनुसार फरक फरक छ।
उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले आगामी आर्थिक वर्षको बजेट परम्परागत नहुने बताउनु भएको छ। अर्थ मन्त्रालय राजस्व परामर्श समितिले मंगलबार वीरगंजमा आयोजना गरेको आर्थिक वर्ष 74-75 को राजस्व नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्ने सन्दर्भमा सरकारवाला बीच छलफल तथा अन्तर्क्रियामा सहभागी अर्थमन्त्री महराले नयाँ बजेटमा ब्रेक थ्रू गरिने जनाउनुभयो। उहाँले भन्नुभयो, आगामी आर्थिक वर्षको बजेटमा ब्रेक थ्रू हुन्छ, विगत झै परम्परागत हुन्न, केन्द्रीकृत भन्दा पनि संघीय ढाँचामा निर्माण हुन्छ। कतिपय करका दायरामा सुधार गरिने उहाँले बताउनुभयो। देश विकासका लागि निजी क्षेत्र र राज्य बीचको सम्बन्ध सुधारमा उहाँले जोड़ दिनुभयो।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचार।
लमजुङमा अलैँचीको उत्पादन बढेको छ भने अलैँची व्यवसाय महासंघले पहिलो पटक व्यापार चिन्ह ट्रेडमार्क प्रयोग गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने तयारी गरेको छ। लमजुङ र ताप्लेजुङ, पाँचथर, झापा, इलाम, धनकुटा, दोलखा, रोल्पा, तनहु, कास्की, गोर्खा, धादिङ लगायत 45 जिल्लामा अलैँची खेती हुन्छ। यसबाट 40 लाखले प्रत्यक्ष फाइदा लिइरहेका छन्। वार्षिक कम्तीमा 5 अर्ब रूपियाँ बढीको अलैँची भारत निर्यात हुने गरेको एक तथ्याङ्कले देखाएको छ। नेपालमा उत्पादित अलैँची अब आफ्नै ट्रेडमार्क मार्फत तेस्रो मुलुक पठाउने तयारी व्यवसायीहरूले गरिरहेका छन्। अलैँचीको भण्डारण र सुकाउने तरिका परम्परागत भएकाले केही ठाउँका अलैँचीको गुणस्तरमाथि प्रश्न उठेको व्यवसायी बताउँछन्। महासंघका नवीन कुमार वर्माका अनुसार अलैँची एभरेस्ट बिग कार्डममको ट्रेडमार्कको नाममा दर्ता भएको र अन्तर्राष्ट्रिय बजारमा दर्ताको प्रक्रियामा छ। उहाँका अनुसार चालु आर्थिक वर्षभित्र पहिलो पटक युएई, पाकिस्तान र बंगलादेशमा लैजाने तयारी गरिएको छ। व्यवसायीका अनुसार पुच्छर नकाटिएको, आधा भाग नसुकेको, कलिलो टिपेर सुकाएको चुरुम्फा मिसिएको अलैँचीले गुणस्तर खस्केको छ। गत वर्ष 4000 टन अलैँची उत्पादन भएकोमा यस वर्ष बढेर 5000 टन पुगेको छ।
तनहुँमा चैते धानमा आकर्षण बढेको छ। अधिकांश स्थानमा सिंचाई सुविधा पुगेपछि यो धानको खेती गर्ने बढेका हुन्। आत्मनिर्भर भएर जिल्लाबाट बिक्री हुने गरेकाले किसानले आम्दानी समेत बढाएका छन्। पक्की नहर निर्माणपछि हिउँद र वर्षे धान लगाएर बिक्री गर्न सकेका छौँ। भानु तिनका जसबहादुर गुरुङले भन्नुभयो, सिंचाई सुविधाले यस्तो भएको हो। धानसँगै तरकारी खेतीबाट पनि मनज्ञ फाइदा लिएका छौँ। जिल्ला कृषि विकास कार्यालयका अनुसार चैतमा मात्र यहाँको 3695 हेक्टर जमिनमा धान लगाइएको छ। त्यसबाट असारमा 13,300 टन धान उत्पादन हुन्छ। हर्दिनाथ र मनुवानपुर जातका बिउ कार्यालयले सिफारिस गरेको छ। भानुनगरको तिलाहर र सेपा बगैँचा म्यादे गाउँपालिकाको जामुने र मानपाङ चैते धानका पकेट क्षेत्र हुन्। यी स्थानमा कार्यालयले 50 हेक्टर जमिनमा बिउ वृद्धि कार्य समेत सञ्चालन गरेको छ। हिउँदे धानका लागि 500 टनमा 5000 रुपैयाँ अनुदान पनि दिएको वरिष्ठ कृषि विकास अधिकृत चेतनाथ अधिकारीले बताउनुभयो। किसानको मेहनत र परिश्रमलाई सम्मान गर्नका लागि 1 लाख रुपैयाँसम्मको धान बाली बीमा कार्यक्रम सञ्चालन भएको छ।
किसानले 90% सम्म क्षतिपूर्ति दिने गरी बीमा कार्यक्रम सञ्चालन गरेका छौँ, अधिकारीले भन्नुभयो। हिउँदे धान लगाउने अधिकांश किसान यो अभियानमा सहभागी छन्। वर्षातमा भने जिल्लाको 19,000 हेक्टरमा धान खेती गरिन्छ। कार्यालयको तथ्याङ्क अनुसार वार्षिक 50,000 टन धान उत्पादन हुँदै आएको छ। जिल्लाको आवश्यकता भन्दा 19% सञ्चित भएपछि किसानले छिमेकी जिल्लामा बिक्री गरेर आमदानी गर्न सफल भएका छन्। यहाँका 3,23,000 जनसङ्ख्यालाई खान पुगेर बिक्री गर्न समेत पाउने भएपछि किसानले धान खेतीमा मेहनत गरेका छन्।
पछिल्लो समय कालो टर्कीको मासुको माग बढेको छ। उपभोक्ताले रुचाएकाले यसको उत्पादन समेत बढेको छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरले 2 वर्षदेखि यसको चल्ला उत्पादन गर्दै आएको थियो। सेतोभन्दा यसको तौल बढी हुने गरेको छ। त्यसले किसानलाई फाइदा हुन्छ। सेतो टर्की भाले 8 देखि 10 किलो, पोथी 4 देखि 4.5 किलोसम्म मात्र हुन्छ। तर कालो टर्की भाले भने 12 किलो र पोथी 6 किलोसम्म हुन्छ। सेतो पोथी टर्की वयस्क भएर फूल पार्न 9 महिना समय लगाउँछ भने कालोले 8 महिनामै पार्न थाल्छ। यसरी कम समय र लागतमै यसले बढी फूल पार्ने र मासु पनि बढी उत्पादन हुने हुँदा किसानलाई कालो टर्की पाल्दा नै फाइदा हुने गर्छ।
कास्की महानगरमा फस्टाएको बङ्गुर पालन व्यवसाय एकीकृत रूपमै गर्न प्रक्रिया अघि बढाइएको छ। जिल्ला पशु सेवा कार्यालयका अनुसार नगरका विभिन्न भागका बङ्गुर पालन फर्मलाई एउटै क्षेत्र पिक पार्क तोकेर पाल्न दिने योजना अघि सारिएको छ। धेरैतिर यस्ता फर्म वातावरणीय र मानवीय स्वास्थ्यका दृष्टिकोणले हितकर नभएको यो योजना आएको हो। कार्यालयका प्रमुख पुरुषोत्तम त्रिपाठीले भन्नुभयो, व्यवसायीसँग छलफल थालेका छौँ, जग्गा छनौट गरेर योजना अघि बढाउने क्रममा छौँ। पर्यटकीय नगरमा बङ्गुर पालन गर्न फर्मको बढ्दो संख्या दृष्टिगत गर्दै पशुपक्षी मन्त्रालयले कास्कीमा पिक पार्क बनाउने निर्णय गरेको हो। आर्थिक वर्ष 2073-74 भित्रै पार्क बनिसक्ने योजना छ। त्रिपाठीले भन्नुभयो, यो एक प्रकारको औद्योगिक क्षेत्रलाई जग्गा छनौट गरे जस्तै भएकाले दीर्घकालीन समस्या नआउने ठाउँ छान्न थोरै अलमल भएको छ। उहाँका अनुसार पिक पार्कका लागि मन्त्रालयले 5 करोड रुपैयाँ बजेट दिने भएको छ। स्थापनाका लागि 70% सरकारी र 30% लगानी व्यवसायीको हुनेछ। पिक पार्क करिब 45,000 बङ्गुर पालन गर्न सक्ने क्षमताको हुनेछ। बस्ती नभएको महानगरको उपल्लो पुडीटार क्षेत्रमा कतै पिक पार्क स्थापनाका लागि उपयुक्त हुने नहुने विषयमा सम्बद्ध अगुवा फर्म सञ्चालकसँग छलफल भइरहेको कार्यालयले जनाएको छ। 300 रोपनी जमिन व्यवस्थित रूपमा बङ्गुर पालन फर्मको स्थापना गरिने योजना रहेको उहाँले बताउनुभयो। कास्कीमा हाल दर्ता भई सञ्चालनमा रहेका बङ्गुर पालन फर्मको संख्या 113 पुगेको छ।
यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी उद्योग वाणिज्य महासंघका आगामी वरिष्ठ उपाध्यक्षका प्रत्याशी शेखर गोल्छा र किशोर प्रधानसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। साथै यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे पनि जानकारी दिनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। अब प्रस्तुत छ अन्तर्वार्ता। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघको 51औं साधारण सभा आगामी सोमबार सुरु हुँदैछ। साधारण सभामा जिल्ला, नगर, वस्तुगत र एसोसिएट गरी विभिन्न 64 पदका लागि 112 जनाको उम्मेदवारी परेको छ। मुलुक संघीयताको चरणमा प्रवेश गरेसँगै महासंघले पनि पहिलो पटक संघीय ढाँचामा निर्वाचन गर्दैछ। विधान संशोधन मार्फत वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था उद्योग वाणिज्य महासंघले गरेपछि अहिले वरिष्ठ उपाध्यक्ष पद नै सर्वाधिक चासोको विषय बनेको छ। निजी क्षेत्रको सबैभन्दा ठूलो व्यावसायिक संस्था उद्योग वाणिज्य महासंघमा पछिल्लो समय आर्थिक एजेन्डा भन्दा पनि विभिन्न गुट, उपगुट र स्वार्थ प्रेरित चुनावी राजनीति हावी भयो भनेर आरोप लाग्ने गरेको छ। कार्यक्रममा आज हामी उद्योग वाणिज्य महासंघभित्र गुटगत राजनीति अन्त्य गर्न र निजी क्षेत्रको मुद्दालाई कसरी उठाउँदै हुनुहुन्छ भनी वरिष्ठ उपाध्यक्षका प्रत्याशी शेखर गोल्छा र किशोर प्रधानलाई सोधेका छौँ। सुरुमा हामीले शेखर गोल्छालाई महासंघमा तपाईँलाई किन जिताउने भनेर सोधेका थियौँ।
मैले यसको दुई तीनवटा कारण भन्न चाहन्छु। एउटा झन्डै 2 दशकदेखि चेम्बर आन्दोलनमा लागेको व्यक्ति हो र जुन पनि संस्थाहरूमा मैले नेतृत्व गरेँ या सहभागिता गरेँ त्यसमा चाहिँ मैले रिजल्ट देखाएर लक्ष्य प्राप्ति गरेर देखाएको छु। र अर्को कुरा के हो भने पछिल्लो मेरो महासंघमा मलाई उपाध्यक्ष हुँदै गर्दाखेरि मलाई रोजगारीदाता परिषदको जिम्मेवारी दिएको थियो र त्यसलाई पनि मैले एउटा सबैभन्दा गाह्रो काम मैले सबै युनियनहरूसँग मिलेर हामी एउटा नयाँ श्रम ऐनको मस्यौदा बनाउन सफल भयो। र अर्को कुरा के छ भने म एउटा युथ छु, नयाँ आइडियाजहरू लिएर आएको छु। मलाई लाग्छ परिवर्तन युवाहरूले नै गर्नुपर्छ। र थर्ड कुरा के हो भने म यस अर्थतन्त्रको एउटा गम्भीर स्टेक होल्डर पनि छु र उद्योग व्यवसायीहरूको पीडा के छ, कहाँ दुख्या छ, त्यो कुरा मलाई थाहा छ। किनभने म आफै पनि एउटा व्यवसायी भएकोले, एउटा उद्योगी भएकोले मैले यसलाई बुझेर समाधान गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ।
तपाईँले यसो भनिरहँदाखेरि युवाको वैदेशिक रोजगारीमा जाने क्रम हेऱ्यो भने डरलाग्दो अवस्था छ। मुलुकमा चाहिँ उत्पादन बढ्न सकिरहेको छैन, व्यापार घाटा झन्डै झन्डै बजेटको हाराहारीमा पुगिसकेको छ। यस्तो अवस्थामा यी समस्यालाई निराकरण गर्ने तपाईँको भूमिका चाहिँ के हुन्छ?
अहिले देशका युवा मलाई लाग्छ देशबाट विमुख भइसकेका छन् र आफ्नो भविष्य अन्तै बाहिरै खोजिरहेका छन्। यस्तो अवस्थामा उनीहरूलाई विश्वास जगाउनु कि देशमै मेरो भविष्य हुन सक्छ, यो चाहिँ मलाई लाग्छ एउटा ठुलो चुनौतीको विषय रहेको छ। र मलाई लाग्छ यसको लागि एकै दिनमा गर्न सकिँदैन, तर यसको कारणहरू पनि छन्। यसको कारण के हो भने मलाई लाग्छ जब राष्ट्र हामी एउटा तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेका थियौँ, अनि त्यो बेला मलाई लाग्छ एउटा पोलिसी मेकर्सहरूको पनि प्रायोरिटी राजस्व सङ्कलन गर्न नै थियो। उनीहरूको प्रायोरिटी देशमा उद्योग सञ्चालन गरेर बढी रोजगारी सिर्जना गर्ने थिएन। मैले यो अर्को आफ्नो अभिव्यक्तिमा पनि भनेको छु, जब राज्य राजस्वमुखी हुन्छ भनेपछि व्यापार आफै ट्रेडिङतिर जान्छ। र मलाई लाग्छ समस्याको जड यही छ, उद्योग सृजना गर्नुपर्छ र गर्न सकिन्छ। किनभने पुरानो जुन चुनौतीहरू थिए त्यो चुनौतीहरू आज एकपछि अर्को कम हुँदै गइरहेको छ र त्यो साइन्सहरू पनि देखिएको छ।
जीडीपीमा कृषिको भूमिका खुम्चिँदैछ, तपाईँहरूको निजी क्षेत्रको भूमिका बढ्दैछ, तर पनि समस्या जिउका त्यौं छन्। अब उत्पादन बढाएर निर्यात प्रवर्धन गर्ने आधार चाहिँ के हो?
अब यसमा म के भन्न चाहन्छु भने पहिलाको जुन चुनौतीहरू छ, जस्तै पहिला ऊर्जाको चुनौती थियो, हाम्रो बजारको आकारको चुनौती थियो या विभिन्न ऐन कानुनको चुनौतीहरू थिए, यी चुनौतीहरू अब एकपछि अर्का हाम्रै सहकार्यमा समाधान हुँदैछ र यो समाधान भएकोले अब चाहिँ निर्यातमूलक उद्योग या देशमै राम्रो भ्यालु एडिसन गर्ने उद्योगहरूको सम्भावना बढेको छ। अब यसको लागि एकैचोटि एउटा योजना भन्दा पनि मलाई लाग्छ यो जुन समस्याहरू छन्, जुन चुनौतीहरू छन्, त्यसलाई चाहिँ हामीले समाधान गर्न सक्यौँ भने आउने समयमा उद्योगहरू आफै आउँछन् जस्तो मलाई लाग्छ।
व्यापार घाटा कम गर्ने आधार केही छ नि तपाईँसँग?
व्यापार घाटा कम गर्ने कुरा गर्नुहुन्छ भने एउटा ठुलो हाइड्रो पावरले हाम्रो जम्मै व्यापार घाटालाई पोजिटिभ बनाउन सक्छ। पञ्चेश्वरको जस्तो कुरा गरौँ, एउटा प्रोजेक्टले हाम्रो जम्मै व्यापार घाटा घट्न सक्छ, जिरो हुन सक्छ या इनफ्याक्ट पोजिटिभमा जान सक्छ भन्ने सम्भावनाहरू धेरै छन्।
मैले तपाईँलाई जोड्न खोजेको चाहिँ गोल्छाज्यू, जस्तो अब उत्पादनमूलक क्षेत्रमा जस्तो हाइड्रोमै भयो, जुन मात्रामा आउनुपर्ने व्यापारिक क्षेत्रमा जसरी लगानी बढिरहेछ, तर उत्पादनमूलक क्षेत्रमा लगानी ल्याउन नसक्नु अथवा आउन नसक्नुमा तपाईँहरूको पनि भूमिका केही हुन्छ होला नि?
होइन, अब जस्तै अब ऊर्जाको एउटा ठुलो चुनौती थियो, ऊर्जै नभएपछि कसरी ठुलो उद्योग आउँछ देशमा?
हजुर, पहिला
त्यसपछि अरू नीति नियम र अन्य अन्य समस्याहरू पनि थिए। र अब तपाईँ अस्ति मात्रै लगानी सम्मेलन भयो, त्यसमा पनि ठुलो ठुलो प्रतिबद्धताहरू आए,
14 खर्ब रुपियाँ बराबरको प्रतिबद्धता छ।
प्रतिबद्धताहरू आएका छन्। अब त्यसैले गर्दाखेरि एउटा आश जगेको छ कि अब आउने समय मलाई विश्वास छ अर्को 10 वर्ष नेपालको लागि स्वर्णिम 10 वर्ष हुनेछ।
सोही प्रश्न हामीले वरिष्ठ उपाध्यक्षका अर्का प्रत्याशी किशोर प्रधानलाई पनि सोधेका छौँ।
मलाई जिताउनु पर्ने प्रशस्त कारणहरू छ। पहिलो कुरा त के छ भने मैले महासंघको सबै क्षेत्रलाई प्रतिनिधित्व गरेर एउटा स्थापित गरिसकेका छु। मैले तपाईँको उद्योग संगठन मोरङको अध्यक्ष हुँदाखेरि एउटा सानो कटघरामा बसेको उद्योग संगठनलाई प्रतिष्ठित उद्योग संगठन र नेपालको सर्वोच्च उद्योग संगठन भनेर मैले खडा गरेर प्रमाणित गरेँ। नेपालको सबैभन्दा पहिले कुनै पनि ठाउँमा वैदेशिक सम्बन्ध नभएका उद्योग वाणिज्य संघ, नराखेका उद्योग वाणिज्य संघको वैदेशिक सम्बन्ध स्थापना गरी अमेरिकन कर्नरको मैले इस्टाब्लिस गरेँ उद्योग संगठन मोरङमा मेरै नेतृत्वमा। त्यसपछि मैले पूर्वाञ्चल उद्योग वाणिज्य संघको अध्यक्ष हुँदाखेरिको नेपाल अधिराज्यमा कहिले पनि आजसम्म इभन उद्योग के अरे नेपाल उद्योग वाणिज्य महासंघले नगरेका कुरा पनि 7वटा सचिव र मुख्य सचिव राखेर प्रधानमन्त्रीको उपस्थितिमा पूर्वाञ्चलको आर्थिक विकासको बारेमा मैले ठूलो बहस र छलफल चलाएँ। त्यसको परिणाम त्यहाँ प्रशस्त सम्भावनाहरूलाई हेरेर सरकारले त्यसमा चाहिँ एउटा निर्दिष्ट दिशा दिएर पूर्वाञ्चलको विकासका लागि प्रशस्त कार्यक्रमहरू ल्यायो। र मैले तपाईँलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासंघले दिएको जिम्मेदारी पब्लिक प्राइभेट पार्टनरसिपको संस्थापक अध्यक्ष भएर र स्थानीय आर्थिक विकासको संस्थापक अध्यक्ष हुँदाखेरि मैले तपाईँको सरकारसँग सहकार्य गरेर सरकारलाई स्वामित्व लिन, यो दुवै चिज पब्लिक प्राइभेट पार्टनरसिपको स्वामित्व लिने, स्थानीय आर्थिक विकासको स्वामित्व लिने अवस्थामा मैले पुगाएँ। तर लाग्ला कि
पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्नुभयो, राम्रो उदाहरण के हो तपाईँले अहिलेसम्म गरे सरकारसँग मिलेर गरेको कामको?
एउटा कुरा हेर्नुहोस्, सरकारसँग मैले पब्लिक प्राइभेट पार्टनरसिपको 2 वर्ष कार्यकाल थियो जुन बेला मैले तपाईँको त्यसको नेतृत्व लिई सभापति भएको थिएँ। मैले सरकारसँग त्यति बेला चाहिँ अनरसिप, सरकारले यसको अनरसिप लियो। त्यति बेलासम्म यसको अनरसिप म आउनुभन्दा पहिले पब्लिक प्राइभेट पार्टनरसिप के हो भने सरकारलाई थाहा पनि थिएन। जब मैले त्यो पब्लिक प्राइभेट पार्टनरसिपबाट यसरी अगाडि जानुपर्छ भनेर सरकारसँग सहकार्य गर्दा गर्दा सरकारले बुझिसकेपछि त्यसलाई एउटा आफ्नो अनरसिप, सरकारले यो कुरा ठिक छ र यसलाई चाहिँ सहमतिसँग चाहिँ प्राइभेट सेक्टर र पब्लिक सेक्टर दुइटै मिलेर चाहिँ आर्थिक विकासको कार्यक्रमहरूमा चाहिँ अगाडि बढ्न सक्नुपर्छ भन्ने हिसाबले त्यसलाई चाहिँ सरकारले अब आज सरकारले त्यसलाई अनरसिप
होइन, नाफामूलक क्षेत्रमा मात्रै तपाईँहरू लगानी गरिदिने, नाफा नआउने ठाउँमा चाहिँ सरकारसँग सहकार्य नगरिदिने, प्राइभेट सेक्टर चाहिँ बढी नाफामुखी भयो भनेर त्यसले गर्दाखेरि चाहिँ यो सार्वजनिक निजी साझेदारी चाहिँ फस्टाउन सकेन नेपालमा भन्ने सरकारी नै आरोप छ।
एउटा कुरा के छ भने यसमा चाहिँ दुईतर्फी विन विन पोजिसनको हिसाबले सरकारले र प्राइभेट सेक्टरले पनि सोच्नुपर्छ। तपाईँले एउटा कुरा के छ भने सरकार के अरे प्राइभेट सेक्टरले नाफा कमाउने उद्देश्य डेफिनेटली राख्छ, तर के छ भने नाफा यस्तो कमाउने उद्देश्य राख्न हुँदैन हामीले पनि जसले कि आफ्नो पार्टनरलाई चाहिँ पीडा होस्। त्यसैले मेरो जहिले पनि एउटै कुराको इस्यु छ के भने हामी दुवैजना विन विन पोजिसनमा काम गर्नुपर्ने हुन्छ। कसैलाई पनि ठुलो कसैलाई पनि सानो हेर्ने दृष्टिकोण, सरकारले प्राइभेट सेक्टर सानो छ र चाहिँ पब्लिक के अरे प्राइभेटले चाहिँ सरकार ठुलो हो त्यस कारण जे पनि गर्छ भन्ने कुराको सोचबाट अलिकति दूर भएर हामी दुईजना सहयात्री हौँ र सहयात्रीले गरेको काम दुवैको कन्फिडेन्समा गरेको कामबाट चाहिँ निक्लिने उत्पादन अथवा
तर इतिहास हेऱ्यो भने यो पीपीपी मोडलमा खासै चाहिँ सकारात्मक सङ्केत देखिएको छैन है।
एउटा कुरा हेर्नुहोस्, अब के छ भने सकारात्मक सन्देश एकै पटक आउँदैन। अब सकारात्मक सन्देश सरकारले अनरसिप अहिले लिइसकेपछि अहिले ठुल्ठुला प्रोजेक्टमा पीपीपीमा जानको तयारी भइरहेछ। अहिले तपाईँको भनौँ न यति ठुलो फास्ट ट्र्याकहरू आउँदैछ, यति ठुलो चाहिँ तपाईँको योजनाहरू विद्युतको आउँदैछ, यति ठुलो तपाईँको निर्माण विकास इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट काम आउँदैछ।
हजुर, पछिल्लो समय आर्थिक क्षेत्रमा केही सकारात्मक सङ्केत देखिएका पनि छन्, जस्तो जीडीपी ग्रोथ चाहिँ बढ्दैछ यो वर्ष, लगानी पनि आउने सम्भावना देखिएको छ। सबैभन्दा ठुलो खुसीको कुरा भने चाहिँ मुलुकमा लोड सेडिङ अन्त्य भएको छ। तर अर्कोतर्फ बेरोजगारीको दर यसरी बढिरहेछ, काली लाग्दो अवस्थामा छ, कृषि उत्पादन छैन, व्यापार घाटाको कुरै नगरौँ। समस्या र चाहिँ राम्रा सङ्केतहरू दुवैको संयोजन गर्दै अगाडि बढ्ने चाहिँ आधार के हो? तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
मसँग त्यसको प्रशस्त आधार छ। सबभन्दा पहिले त मैले सरकारलाई आजभन्दा 10 वर्ष अगाडिदेखि सरकारसँग एउटा सहकार्य गर्दैछु म आफ्नो व्यक्तिगत रूपले पनि संस्थागत रूपले पनि, र तपाईँको यसलाई चाहिँ इस्टाब्लिस गराउने तरिकामा सरकार अहिले कन्भिन्स भइसक्यो। अहिले के छ भने कृषिको क्षेत्रमा जुन प्रकारको चाहिँ आयातको वृद्धि भइरहेछ यसलाई सबसाइड गर्न र यसको चाहिँ निर्कुल गर्नको लागि मैले कन्ट्र्याक्ट फार्मिङको कन्सेप्ट मैले अहिले सेल गरेको छु। जुन कन्ट्र्याक्ट फार्मिङको कन्सेप्टलाई योजना आयोगसँग विशेष रूपमा छलफल गरेर यसलाई सरकारले स्वामित्व लिने हिसाबबाट कन्ट्र्याक्ट फार्मिङ भनेको के हो भने तपाईँलाई बताइदिन्छु भने अहिले तपाईँका साना साना जग्गाहरू जुन अनरसिप सानसानो अनरसिप सानसानो ठाउँमा छ, त्यो अनरसिपलाई सरकारले त्यसलाई चाहिँ एउटा ठुलो चक्लाबन्दीको रूपमा चाहिँ त्यसलाई ओन गरोस् र सरकारले जसको प्रपर्टी हो त्यसलाई चाहिँ त्यो भ्यालु बमोजिमको पे गरोस्, एक वर्षेनी जस्तो कि रोयल्टी पे गरोस् उसलाई। र त्यो एउटा 100 बिघा र 200 बिघाको प्लट भइसकेपछि त्यसमा चाहिँ बिजनेस कम्युनिटीलाई, व्यापारी समुदायलाई त्यसलाई चाहिँ कन्ट्र्याक्टमा त्यसलाई दियोस्, बुझ्नु भएन? अनि त्यसमा के छ भने त्यसको योजना अनुसार त्यसलाई कन्ट्र्याक्ट दियोस्।
तपाईँले भनेको योजना र कृषिको जतिसुकै आधुनिकीकरण भए पनि 8 खर्ब रुपियाँ भने त्यत्रो व्यापार घाटो प्रतिस्थापन गर्ला र?
तपाईँले एउटा कुरा के छ, 7 वर्षभित्र त्यो योजनालाई सरकारले अगर सही रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रक्रिया हामीसँग समझदारी गर्यो भने म तपाईँलाई 7 वर्ष, धेरै पनि 7 वर्षपछि, 7 वर्षभित्रमा तपाईँको यो आयात घाटा जुन कृषिको छ नि, यसलाई चाहिँ तपाईँलाई 75% भन्दा बढी कम हुन्छ।
सुन्दै हुनुहुन्थ्यो उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्षका प्रत्याशी शेखर गोल्छा र किशोर प्रधानसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
अर्घाखाँची सिमेन्टले नयाँ मोइस्चर प्रुफ प्याकेजिङमा अर्घाखाँची एमपी ओपीसी बजारमा ल्याएको छ। ओस तथा साधारण पानीले असर नगर्ने र सिमेन्टको धुलो बाहिर ननिस्किने हुनाले निर्माण कर्मी एवं उपभोक्तालाई भण्डारण र प्रयोग गर्नका लागि सहज हुने दावी कम्पनीले गरेको छ। त्यस्तै धुलो रहित हुने भएकाले लोड अनलोड र निर्माणमा जुट्ने कामदारको स्वास्थ्यमा असर नपर्ने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
भारतीय एरावत ग्रुपको Institute for Excellency in Services and Planning प्रालीले नेपालमा आफ्नो कार्यक्रम सुरु गरेको छ। यो समूह 5 वर्षभित्र 10,000लाई विभिन्न क्षेत्रमा दक्ष जनशक्ति बनाउने योजनाका साथ नेपाल भित्रिएको जारी विज्ञप्तिमा उल्लेख छ। समूहले उदयन हस्पिटालिटी, रिटेल, हेल्थ केयर र सडक सुरक्षा लगायतका क्षेत्रमा काम गर्दै आएको जनाएको छ। यी क्षेत्रमा एरावतले परामर्श तथा लेखा परीक्षण, काउन्सिलिङ एन्ड अडिटिङ, प्रशिक्षण, व्यापार तथा उत्पादन सेवा उपलब्ध गराउँदै आएको जारी विज्ञप्तिमा छ। सन् 2017 अप्रिलसम्ममा नेपालमा समेत गरी समूहले 8 प्रशिक्षण संस्था स्थापना गरिसकेको जनाएको छ।
हवस् त, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक गतिविधि सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।